ल, हाम्रो 9 लेसनको टपिक चाहिँ उम्सिक छुमुन रहेछ है। डबल लगाइदिनुहोस्, ठिक छ है। उम्सिक भनेको के हो त? खाना। अनि छुमुन भनेको अर्डर है। हामीले छुमुन हादा भनेको चाहिँ अर्डर गर्नु भनेर पढेका थियौँ हैन। यहाँ छुमुन मात्रै छ, यो नाउन हो। छुमुन हादा भयो भने चाहिँ भब, छुमुन मात्रै के भयो? अर्डर। अनि अर्डर गर्नलाई अर्को एउटा भब पनि पढाएको थियौँ होला हामीले, के याद छ? छिखिदा, सिखिदा, एक्ज्याक्ट है। सिखिदा त पालना गर्नुभयो फेरि है। सिखिदा है, सिखिदा भनेको पनि के हो त? अर्डर गर्नु भन्ने अर्थ लाग्छ। ठिक छ। ल है, ल उहाँ अघि हामी जुन छिखिदा भन्दै थियौँ, छिखिदा भनेको चाहिँ पालना गर्नु है, तर सिखिदा चाहिँ अर्डर गर्नु है। यो कुरा ध्यान दिने। ल, खाना अर्डरिङ सम्बन्धी कुरा रहेछ है त, एकचोटि हामी हेरौँ है। सरी, यहाँ एउटा मेनु पनि दिएको रहेछ। मेनु भनेको के हो त? मेनु यो इङ्ग्लिस वर्ड हो मेनु, त्यो कारणले हामी नेपालीमा पनि मेनुलाई के भन्छ नेपालीमा? परिकार भने त आइटम्स भइहाल्यो नि हैन, इङ्ग्लिसमा आइटम्सलाई नेपालीमा परिकार भन्यो। यो हामी पनि हाम्रो नेपालीमा पनि मेनु भनेरै युज टु छ हामीलाई, नेपाली शब्द भन्दा पनि हैन। खानाको परिकारहरू उल्लेख भएको एउटा चार्ट पेपरलाई हामी के भन्छौँ? मेनु भन्छौँ हैन त। यहाँ विभिन्न खानाका नामहरू रहेछन् नि, बिबिम्पाप, फुलगोगी, थोन्जाङचिगी, किम्चिचिगी, यी खानाका नामहरू हुन् है। अब यहाँ हेर्नुहोस् त, यो कन्भर्सेसन छ। मुह थुसिगेसयो भनेको छ। के भन्यो होला यसले? के लिनुहुन्छ, के लिनुहुनेछ भनेको छ। थुसिदा भन्ने भवमा गेसयो प्रयोग भएको छ हैन त। हामीले थुसिदा भनेको चाहिँ लिनु, जिउनार गर्नु हैन, खाइसिनु, रेस्पेक्टेबल फर्मबाट मक्ताको रेस्पेक्टेबल वर्ड भव भनेर पढेका थियौँ। यसमा गेसयो लागेर थुसिगेसयो, अगाडि डब्लुएच वर्ड छ, म थुसिगेसयो भने चाहिँ के खाइसिनुहुन्छ वा के खानुहुन्छ भनेर क्वेसन गरेको छ है, अथवा के लिनुहुन्छ है। बिबिम्बाप छुसेयो, मिक्स राइस दिनुहोस् भनेर जवाब दिएको छ है। यहाँ भनेको खाना अर्डर लिने व्यक्तिले के लिनुहुन्छ भनेर सोधेको छ, अर्को व्यक्तिले मलाई यो दिनुहोस् भनेर अर्डर गरेको देखिन्छ है। ल, अब डिटेलमा खानाका नामहरू र अर्डर गर्ने तरिकाहरू हामी सिक्छौँ नै। यहाँ के छ एकचोटि हेरौँ। मुनपब व्याकरणमा चाहिँ छुसेयो भनिएको छ। यो ग्रामर हामीले पढेको छ, कसरी प्रयोग गरिन्छ, केसँग लाग्छ यो भनिदिनुहोस् त।
छ। हुनुहोस् भनेको गर्नुहोस्, अरूलाई आदरबाट रेस्पेक्ट।
गर्नुहोस् भने हो त छुसेयो भने
नुहोस्, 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 नुहोस्।
नुहोस्। के गर्दा प्रयोग गर्ने, कस्तो अवस्थामा, केसँग लाग्छ, भबसँग, नाउनसँग, के हो भनिदिनुहोस् त हजुरले। नाउनसँग लाग्छ, यस, नाउन प्लस छुसेयो है। हामीलाई थाहा छ त है, छुदा भनेको के हो? दिनु। दा हटाएपछि भिएसटी के बाँकी बस्यो? भिएसटी को पछाडि सेयो उसेयो, सिप्सियो उसिप्सियो जोडेपछि रिक्वेस्ट एन्ड अर्डर हुन्छ भनेर पढाएको छैन एउटा ग्रामेटिकल फर्म हामीले। अब यो त भिएसटी भयो, छु के लाग्छ अब? सेयो। छुसेयो भनेको चाहिँ नेपालीमा के हो? दिनुहोस् हो। अब केही चिज अगाडि राखेर दिनुहोस् भनेपछि त हेर्नुहोस् त, छेक छुसेयो किताब दिनुहोस्, फलफेन छुसेयो पेन दिनुहोस्, भएन? यसरी कुनै पनि नाउन अगाडि राखेर पछाडि छुसेयो यसरी डाइरेक्ट राखिन्छ है। यो भयो भने चाहिँ के हुन्छ त, केही चिजहरू माग्दाखेरि दिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि, त्यही होइन, यो ग्रामर छ। त्यसै गरी अर्को छ हागो। हागो कहाँ लाग्छ मलाई भन्नुहोस् त? नाउन प्लस हागो पढेछौँ नि हामीले है। यसको दुईवटा क्लज छ, एउटा दुईभन्दा बढी नाउनहरू जोड्न प्रयोग गरिन्छ, एउटा नाउनसँग प्रयोग भएर पछाडि भवहरू आउँदाखेरि चाहिँ सँगै केही काम गरौँ भन्दै गर्दा खाँचीसँगै प्रयोग हुन्छ भनेर पढेका छौँ। यो दुईटा ग्रामर चाहिँ हामी यो च्याप्टरमा डिटेलमा पढ्छौँ, ठिक छ। ल, अहुईमा चाहिँ के रहेछ भने उम्सिक खाना है, हामीले अघिल्लो बुकमा नै पढेका थियौँ नि, हानसिक, चुङसिक, इलसिक, फुनसिक पढाएको थियो कि थिएन? ती खानाहरूको बारेमा यसमा अझ डिटेलमा पढ्छौँ। र सुच्चा वा फुल्युसा भनेको छ। सुच्चा भनेको के हो? सुच्चा भनेको चाहिँ हामी सङ्ख्या, नम्बर, अङ्क जे जे भन्न सक्छौँ भने फुल्युसा भनेको के होला? क्लासिफायर्स भनेको छ नि यहाँ। फुल्यु भनेको वर्गीकरण, सा भनेको यसमा वर्गीकरण गर्ने व्यक्ति वा वर्गीकरण गर्ने वर्डहरू छ नि यहाँ है। फुल्युसा क्लासिफायर्स, जसले चाहिँ युनिट्सहरू जुन मेजरिङ गर्दाखेरिका युनिट्सहरू व्यक्त गर्छ। हामीले बेसिक पढ्दै गर्दा नम्बरहरू पढेका छौँ है। यहाँ चाहिँ के बुझ्नुपर्छ भने क्लासिफायर्स भनेको चाहिँ जुन वर्गीकरण गर्ने नाउनहरू छ नि, वर्गीकरण गर्ने वर्डहरू छ नि, शब्दहरू छ नि, त्यसलाई व्यक्त गर्न खोजिएको छ यसमा चाहिँ है। के अरे गर्ने नाउनहरू, जस्तो अब यसलाई हामी नाउन भन्न सक्छौँ अथवा वर्गीकरण गर्ने वर्ड भनौँ हामी, सबैभन्दा राम्रो चाहिँ यो जुन वर्डहरू छ नि, जस्तो हामीले के भनेर पढेका छौँ भने वर्ष काउन्ट गर्दाखेरि नेन, चिजबिज आइटम गर्दाखेरि गे, इलेक्ट्रोनिक सामान गर्दा दे भन्दै जुन युनिट्स भनेर पढेका छौँ नि हामीले इकाइ नेपालीमा हो, त्यो इकाइहरूलाई चाहिँ यहाँ फुल्युसा भनिएको क्लासिफायर्स वा वर्गीकरण गर्ने वर्डहरूको बारेमा यो च्याप्टरमा सिक्छौँ हामी। मैले तपाईँहरूलाई ओरिजिनल र सिनो कोरियन नम्बर दुईटै नम्बरबाट 58वटा युनिटहरू चाहिँ कम्पलसरी रट्ने है भनेर टिपाएको थिएँ। कतिको कण्ठ गर्नु भएको छ त्यो बारेमा हामी यो च्याप्टरमा छलफल गर्छौँ। त्यसपछि हाङ्गुगिने शिक्षा भनेको के हो? कोरियन व्यक्तिहरूको खाना वा कोरियनहरूको खाना है। यो च्याप्टरको मुनुवा वा छङ्गोमा चाहिँ कोरियनहरूले कस्तो खाना खान्छन्, कसरी खान्छन्, त्योसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ है त। अगाडि जाउँ है। ल, हाक्सुक मुख्यमा छ उम्सिगुल छुमुन हाल्सु इत्ता। यो च्याप्टर पढेपछि के गर्न सकिन्छ रे? खाना अर्डर गर्न सकिन्छ। र अर्को छ मुलगनय खेसुरुल मालहाल्सु इत्ता। खेसु भनेको के होला? सङ्ख्या। गे भनेको वटा, सु भनेको फेरि सङ्ख्या है। त्यसको चाहिँ काउन्टिङ है हामी चाहिँ गर्न सक्छौँ है। यो च्याप्टर पढिसकेपछि कुनै पनि नाउनहरू, थिङ्सहरू कतिवटा छ भन्न पनि सक्छौँ, खाना अर्डर गर्न पनि सक्छौँ भनेको चाहिँ यो च्याप्टर पढिसकेपछि चाहिँ दुईटा कुरा हामी जान्दछौँ। अगाडि जाउँ अब है। अहुइल भोकाबुलरी एकमा चाहिँ उम्सिक केही फुडहरू खानाको बारेमा दिएको छ। अब यहाँ के बुझ्नुहोस् भने विगतका एक्जामहरूलाई हेर्दा कुनै पनि खानाको पिक्चर दिएर यो कुन खाना हो भनेर सोध्न सक्ने अवस्था अथवा यो खाना केबाट बनाइन्छ, कसरी बनाइन्छ भनेर तपाईहरुलाई एन्सर लेख्न पर्ने गरी चाहिँ क्वेसन आएको छैन है। अब कुनै पनि खाना बनाउने मेथडहरू एक्सप्लेन गरेर तल त्यसको एन्सर, राइट एन्सर छान्ने हुन सक्छ एउटा है। तर खाना नै कुन हो, कसरी बनाइन्छ, केबाट बनिन्छ भनेर चाहिँ विगतमा क्वेसन आएको भेटिँदैन। तर तपाईहरुले एउटा कुरा चाहिँ कुन खाना कस्तो हुन्छ, जस्तो अहिलेको हाम्रो यहाँ फिगरले वा पिक्चर हेर्दै गर्दा झट्ट तपाईँको दिमागमा आउने गरी पिक्चरलाई चाहिँ नोटिस गरिराख्दाखेरि राम्रो हुन्छ है। ठिक छ, किनकि यो च्याप्टरमा खानाका आइटमहरूलाई पनि फोकस गरिएको छ। भोलिको दिनमा त्यस्ता क्वेसनहरू आए भने पनि हामी सजिलै एन्सर लगाउन सक्छौँ हैन। त्यो भएर पिक्चरलाई तपाईँहरूले कुन खाना कस्तो के भन्ने कुरा चाहिँ सामान्य नोटिस गरिराख्दाखेरि काम लाग्छ है। ठिक छ। ल, यहाँ सबैभन्दा पहिले हेर्नुहोस् त, एउटा कोरियन खाना चाहिँ यहाँ दिएको छ, उम्सिक खाना वा फुडहरूमा फिबिम्पाप। फिबिम्पाप यो एउटा खानाको परिकार हो। यो मिक्स राइस भन्न सक्छौँ हामी है। यहाँ हेर्नुहोस् त, एउटा वर्ड तपाईँहरूलाई मैले भने नि, एउटा वर्ड छ फिबिदा। फिबिदा भनेको के हो? मिक्स गर्नु है, मिलाउनु। फाप भनेको चाहिँ के हो? अब यहाँ हेर्नुहोस् न, मैले तपाईँहरूलाई फिबिदा यहाँ अलिक क्लियर भएन। फिबिदा भन्दै गर्दा बाँकी रहेको जुन फिबी छ नि, तपाईँहरूलाई अस्ति मैले एउटा ग्रामर सिकाएको थिएँ, भिएसटी प्लस उम अथवा म आयो भने यो नाउनमा परिणत हुन्छ भनेर, याद छ? अब यो फिबीमा के बाँकी बस्यो? भवेल अन्त्य भएपछि यो म र उम मध्ये के लाग्यो त? म जोडिएर फिबिम भने मिक्स गरिएको हुन गयो र फाप भने भात, मिक्स गरेको भात। यहाँ हेर्नुहोस् त, यहाँ अन्डा पनि देखिन्छ, भेजिटेबल्सहरू पनि देखिन्छ हैन, विभिन्न परिकार देखिन्छ। यसरी चाहिँ मिक्स गरिएको राइस चाहिँ फिबिम्पाप हो। यो एउटा खानाको परिकार हो, ठिक छ। दोस्रो छ किम्पाप। अब यहाँ पनि फाप आयो, भात। किम्पाप यहाँ देख्न सक्नुहुन्छ, यो बिचमा चाहिँ केही भेजिटेबल्स अन्य परिकारहरू छन् है, गाजरहरू मासुहरू यसरी राखिएको हुन्छ भने त्यहाँभन्दा बाहिरी लेयरमा के छ? भात छ। त्योभन्दा बाहिरी लेयरमा खिमले बेरिएको छ। सामुद्रिक लेउ चाहिँ ट्याक्क त्यो चाहिँ प्लेन बनाएर ट्याक्क माथि राख्ने, बिछ्याउने, त्यसमाथि भात राख्ने, त्योभन्दा माथि यो बिचको जुन देखिएको परिकारहरू राखेर यसलाई रोल गरेर काटिन्छ हैन। र यो चाहिँ किम्पाप, किममा बेरिएको फाप हो। यो पनि खानाको परिकार हो। अर्को छ उदोङ भन्ने खानाको नाम छ। यहाँ चाहिँ हेर्नुहोस् त नुडल्सहरू पनि छ, सी फुड्सहरू राखिएको छ हैन। यो खानाको नाम हो भनेर सम्झिनुहोस्, यसको अरू केही पनि छैन। उदुन भनेको चाहिँ उदोङै हो, यसको अरू केही पनि डेफिनेसन चाहिँ हुँदैन, यो खानाको नाम हो है। लामेन नुडल्स भइहाल्यो, यो पनि विभिन्न प्रकारका हुन्छन्। खिम्ची चिगे, खिम्ची भनेको के हो हामीलाई थाहा छ, चिगे भनेको ग्रेभी, खिम्चीलाई ग्रेभी गरेर बनाइएको खानाको परिकार हो। र थोइन्जाङ चिगे सोयाबिनको पेस्ट ग्रेभी बनाइएको खानाको परिकार हो। फुलगोगी विशेष गरी गोरुको मासुहरूबाट, बङ्गुरको पनि बन्छ भन्न चाहिँ विशेष गरी गोरुको मासुहरूबाट बनाइने खानाको परिकार। थोनखासु पोर्क कटलेट भनिएको छ। अब बङ्गुरको मासुको कट पिसहरूबाट बनाइन्छ। यहाँ चाहिँ सोयाहरू विभिन्न अरू परिकार पनि मिसाइएको छ। यो पनि एउटा खानाको परिकार हो। अर्को छ चाजाङमेन, नुडल्सको परिकार हो यो पनि। थाङसुयुक स्विट एन्ड सावर पोर्क, बङ्गुरको मासुहरूबाट गुलियो गुलियो हुने गरी विभिन्न अन्य परिकार पनि मिसाएर बनाइएको छ। पिज्जा यो वेस्टर्न फुड हामीलाई थाहा छ पिज्जा। त्यसै गरी चिकन भइहाल्यो है। यी खानाका परिकार हुन्। यिनीहरूका तपाईँहरूले यसो पिक्चर नोटिस गर्ने, विगतका एक्जाममा पनि जस्तो विशेष पर्वहरूमा खाइने खानाहरूको बारेमा अलिकति हामीले चासो बढी दिनुपर्छ। जस्तो सबैभन्दा गर्मी दिनमा हामी साम्गेथाङ खान्छौँ भनेर पढेका थियौँ। साम्गेथाङको बारेमा सिङ्गो कुखुरा देखेर ट्याक्क लाएर आएको छ हैन। अनि त्यसपछि हामीले सल्लालमा खाने, छुसकमा खाने खानाहरूमा अलिकति रिलेटेड भएर क्वेसनहरू बढी आएको छ हैन। तर नर्मल्ली हामीले कुनै पनि पिक्चर दिएर यो पिक्चर कुन हो, केबाट बनाइन्छ भन्दै चाहिँ नसोध्दैन, तर कुनै अन्य टपिकहरूसँग रिलेटेड राखेर चाहिँ क्वेसनहरू चाहिँ आउँछ, ठिक छ। ल यसरी हेर्ने, यहाँ खानासँग रिलेटेड भएर प्रयोग गरिने केही भवहरू दिएको छ, एकचोटि हामी हेरौँ। छोआदा भनेको के हो त? मन पराउनु है। मैले तपाईँहरूलाई भन्छु नि बारम्बार, छोथा भनेको राम्रो हुनु, मन पर्नु। छुवादा भनेको चाहिँ मन पराउनु। राम्रो हुनु र मन पराउनुमा फरक छ कि छैन? फरक छ नि। सबै राम्रा चिज मलाई मन नपर्न सक्छ, कतिपय नराम्रा चिज मलाई मन पर्न सक्छ। मन पराउनु भनेको चाहिँ बाई हार्ट तपाईँले मन पराउने कुरा भयो। राम्रो हुनु भने चाहिँ आफैमा त्यो चिज राम्रो हुनु भयो के है। सिराधा मन नपराउनु है। त्यसै तपाईँहरूलाई एउटा कुरा थाहा छ नि, सिल्था भनेको मन नपर्नु हो कि होइन? सिल्था मन नपर्नु, सिराहादा मन नपराउनु, मन नपर्नु है। त्यसै गरी मासित्ता मिठो हुनु, मासप्ता चुम अलि वा कृपया, दुईटा अर्थबाट प्रयोग गरिन्छ यसलाई चाहिँ है। चुम थोवा जुस्यो, कृपया सहयोग गरिदिनुहोस्। चुम थछुस्यो, अलिकति अझ दिनुहोस् है। चुम। ल अगाडि जाउँ। खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसँग आस्यो संवादलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने यो पिक्चर हामीले एकदम नोटिस गर्न पर्ने देखियो, किनकि मुअसुल म गयो के खानुहुन्छ भन्दै गर्दा यहाँ त पिक्चर हेर्नुहोस् त थाङसुयुकको छ, अब हामीले यहाँ के भन्नु पर्यो? थाङसुयुग मगयो भन्नु पर्यो है। यहाँ माथि दिएको थाङसुयुग चाहिँ यहाँ ल्याएर, किनकि यो थाङसुयुगको पिक्चर हो नि त, हैन? यसरी बुझ्नु पर्यो। त्यसै गरी यहाँ चाहिँ डट मासिसयो, मिठो छ भनेको छ। यो पिक्चर के को हो? थोनखासुको। थोनखासुगा मासिसयो, थोनखासु मिठो छ ने मासिसयो, हजुर मिठो छ है। मुअसुल छोआयो, के मन पराउनुहुन्छ? किम्पाब छोआयो, किम्पाब मन पराउँछु। त्यसै गरी फिजारुल छोआयो आनियो, यो के को पिक्चर हो? चिक्खिनल छोआयो, चिक्खिन मन पराउँछु भनेको छ है। यसरी कन्भर्सेसन पुरा गर्ने। ल अब चाहिँ मुनपब इलमा जाउँ। यहाँ चाहिँ छुसेयोको बारेमा दिएको छ है। छुसेयोनुन म्याङ्सा थुये सुय, कहाँ लेखिँदो रहेछ यो? नाउनको पछाडि लेखिन्छ। अघि नै हामीले भनेका थियौँ नाउन प्लस छुसेयो हुन्छ भनेर। यसले भन्यो छुसेयोनुन म्याङ्सा थुये सुय खु म्याङ्सागा, त्यो नाउन छिसी आनुन थेसाङुल थाल्ला भनेको छ। छिसी आधा भनेको के हो? निर्देशन गर्नु वा निर्देशन दिनु। थेसाङ भनेको के हो? लक्ष्य। थाल्ला भनेको के हो? कहाँबाट आयो यहाँ थाल्ला भन्नु त? इन्डाइरेक्टबाट। जस्तो आफ्नो बेनिफिट्सको लागि केही कुरा माग्नुलाई छुराको आधाको सट्टा थाल्लाको आधा प्रयोग गर्ने भनेर इन्डाइरेक्ट स्पिच पढेका थियौँ हामीले, याद छ? छ। त्यही हो थाल्ला, त्यहाँबाट आयो। योछङ, योछङ भनेको माग अथवा अनुरोध, नम्र भएर गर्ने माग। म्याङन्याङ भनेको आदेश है। ल अब यहाँ चाहिँ कसरी बुझ्नुपर्छ भने छुसेयोनुन म्याङ्सा थुये सुय, छुसेयो चाहिँ नाउनको पछाडि लागेर खु म्याङ्सागा त्यो नाउन जुन छुसेयो प्रयोग गरेको नाउन, त्यो नाउनको निर्देशित लक्ष्यको अथवा निर्देशित गरेको त्यो नाउनलाई जुन निर्देशित दिएको छ, निर्देशन गरेको छ, त्यो लक्ष्य अथवा निर्देशित वस्तु। अब यहाँ चाहिँ के बुझ्नुपर्छ भने निर्देशित लक्ष्य भन्दा नि निर्देशित थिङ्स, निर्देशित वस्तु। यहाँ चाहिँ के बुझ्नुपर्छ भने निर्देशित वस्तु के भन्न खोजेको त भने जुन नाउनमा लागेको छ नि, जुन निर्देशन दिएको नाउन छ नि, त्यो नाउनको चाहिँ मागलाई, त्यो नाउनको आदेशलाई व्यक्त गर्छ भन्न खोज्यो। जस्तो एक्जाम्पलको लागि एउटा एक्जाम्पल हेर्नुहोस्। मूल छुसेयो भन्यो, पानी दिनुहोस्। छुसेयो कहाँ लाग्यो? मूलसँग लाग्यो अथवा मूलको पछाडि छुसेयो लाग्यो। अब यहाँ भन्न खोज्यो नाउनको पछाडि लाग्यो, मूल भने नाउन हो, नाउनको पछाडि प्रयोग भयो र जुन नाउनसँग लाग्यो त्यो निर्देशित वस्तु चाहिँ दिनको लागि अनुरोध गरेको भन्न खोजेको। तपाईहरुलाई मैले अघि भनेको थिएँ थाल्ला कहाँबाट आयो भन्दा हामीलाई थाहा छ नि त, यो थाल्ला जिदा भनेको चाहिँ के हो त भने हामीले आफ्नो लागि कुनै रिक्वेस्ट गर्दाखेरि, आफूलाई बेनिफिट्स हुने कुरा गर्दाखेरि है, हामीले छुदामा रागो हादा जोड्दै गर्दा छुराको हादा प्रयोग नगरेर थाल्लाजी हादा अथवा थाल्लाको हादा भनेर प्रयोग गरेका थियौँ नि, त्यहीँबाट प्रयोग भएको हो भनेको थिएँ मैले। यो बुझ्नको लागि चाहिँ तपाईँले इन्डाइरेक्ट स्पिचतिर सम्झिनुपर्छ एकचोटि। अब छुस्यो भन्दै गर्दा मूल छुस्यो कसलाई मागेको? आफूलाई, आफ्नो लागि मागेको हो नि त, पानी दिनुहोस्। कुरा बुझ्नुभयो त? यसरी बुझ्नु पर्यो कि नाउनको पछाडि लाग्छ र त्यो नाउनको चाहिँ निर्देशित वस्तुहरूको डिमान्डलाई व्यक्त गर्छ, यसले मागलाई व्यक्त गर्छ। जुन निर्देशित वस्तु भने यो सेन्टेन्समा के भयो त? मूल हुन गयो। निर्देशित वस्तुहरू आफ्नो लागि मागेको, डिमान्ड गरेको वा दिनुस् भनेपछि त आदेश दिएको कुरालाई व्यक्त गर्छ है यसले भनेर भन्नुपर्छ। यसरी क्लिस्टर गरेर वर्ड बाई वर्ड छुट्याउन थाल्नुभन्दा नि तपाईँले समग्र सेन्टेन्समा यसले भन्न खोजेको कुरा बुझ्नु पर्यो। ठिक छ? बुझिन्छ? आफ्नो लागि तपाईँले केही कुरा डिमान्ड गर्नुहुन्छ, माग्नुहुन्छ, कसैलाई आदेश दिनुहुन्छ भने त्यो सिचुएसनमा नाउनको पछाडि छुसेयो लाग्छ।
र तपाईँले जुन नाउनसँग छुसेयो जोड्नुभयो त्यो नाउन तपाईँले अर्डर दिएको वा डिमान्ड गरेको हो है भनेर बुझाउँछ भनेर बुझ्नु पर्यो। ठिक छ? ल, बिबिम्बाप छुसेयो भनेको के हो? मिक्स राइस दिनुहोस्। खिम्चिचिके छुसेयो भनेको खिम्चिचिके दिनुहोस्। यसरी बुझ्नु पर्यो है त। ल, अब सकिन्छ नि है। ल, खुरिमुल फोगो फोगिवा खाच्ची मुन्चाङल सुसेयो, चित्रलाई हेरेर उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस्। थुनखासु छुसेयो भनेको छ किनकि यहाँ थुनखासुको पिक्चर छ। अब तपाईँले यहाँ उयु छ, के भन्न पर्यो? उयु छुसेयो भन्न पर्यो। यो के को पिक्चर हो? पाङ छुस्यो, ब्रेड दिनुहोस् भन्न पर्यो। यो के को पिक्चर हो? फुलगोकी छुसेयो भन्न पर्यो। यो के को पिक्चर हो? के हो? थानसुयुक हो। ल, थानसुयुक छुसेयो भनेर भन्न पर्यो। यसरी खानाको परिकारमा पनि तपाईँहरूले यहाँ माथिका पिक्चरहरू चाहिँ अलिकति नोटिस गर्नुपर्ने देखियो। थानसुयुक छ यहाँ। ल, यसरी बुझ्नु पर्यो। अर्को पिक्चर हाम्रो फुलगोगीको यहाँ भयो। फुलगोगी र थानसुयुक दुईटा पिक्चर छ। यसरी यो दिनुहोस् भन्न पर्यो। सकिन्छ नि अब? ल, दुईमा हेरौँ। क्रिमुल फोगो, चित्र हेरेर फोगिवा खाच्ची थेवाए फस्यो, उदाहरण जस्तै संवाद गर्नुहोस्, कुराकानी गर्नुहोस् भन्दैछ है। यहाँ दुईवटा पिक्चर छ। यो गोलो चिन्हले छ भन्ने अर्थ जनायो, इन्टुले छैन भन्ने अर्थ जनायो है। यहाँ हेर्नुहोस्, दुईटा, एउटा किम्पाप, अर्को फिबिम्पाप, दुईटा पिक्चर छ। फिबिम्पाप इसयो भनेर सोध्यो, फिबिम्पाप छ, यहाँ इन्टुले के जनायो? छैन भनिरहेछ। अब आनियो फिबिम्पाप अप्सयो, होइन, फिबिम्पाप छैन। किम्पाबुन इसयो, किम्पाप चाहिँ छ ने इसयो, हजुर छ। खुरम किम्पाप छुस्यो, त्यसो भए किम्पाप दिनुस् भनेर अर्डर गर्न सिकाइएको छ यहाँ। त्यसै गरी यहाँ भएका पिक्चरहरूमा अब ख्याल गर्न पर्ने भयो। हेर्नुहोस् त, दुईवटा पिक्चरहरू जुन यहाँ छ, अब के छ के छैन, यो के को पिक्चर हुन सक्छ? यहाँ हेर्नुहोस् त, एउटा छ चाजाङमेन, चाजाङमेन पछि अर्को के को पिक्चर हो यो? के हो? उदोङ हो। चाजाङमेन चाहिँ के रहेछ? रहेछ। उदोङ चाहिँ छैन रहेछ। यसै गरी प्रयोग गर्नु पर्यो। अब हामीले के भन्नु पर्यो त भने, हामीले के भन्नु पर्यो? उदोङ इसयो आनियो अपसयो, होइन छैन। अब के छ त? चाजाङमेन इसयो, क्वेसन गर्नु पर्यो फेरि। उसले फेरि के भन्नु पर्यो? ने इसयो। अब फेरि के भन्नु पर्यो त? खुरम चाजाङमेन सुसेयो। सकिन्छ यसरी कन्भर्सेसन गर्न? सकिन्छ हैन? ल, यसरी बाँकी दुईटामा पनि तपाईहरुले यसरी कम्प्लिट गर्ने कन्भर्सेसन। ल, ठेवाई हेरौँ। छमन र आकुङ बीचको कन्भर्सेसन रहेछ। के हो छमन भने के? पसले, ए सेल्सम्यान। ल हेर्नुहोस्, असवस्यो भन्यो, के भनेको होला? स्वागत छ, welcome भनेको है। अस भन्ने अर्थ, अस भन्ने वर्डको अर्थ अरू पनि लाग्छ भनेर सिकाएको थिएँ मैले पहिले। अस भनेको पहिले पनि हुन्छ भनेको थियो हो। यहाँ चाहिँ अस भने पहिला आउनुहोस् होइन, स्वागत छ, भित्र आउनुहोस्। म थुसिकेसयो, के लिनुहुनेछ भनेर सोध्यो है। आगुङले भन्यो छनुन बिबिम्पाप छुस्यो। अब नुन भनेको चाहिँ हो, सब्जेक्टमा इरगा सामान्य अर्थमा के छ रेस्पेक्टेबल अवस्थामा, र नुन पनि सब्जेक्ट पार्टिकल हो भन्ने हामीले थाहा पाउनु पर्यो है। उन नुन पनि सब्जेक्ट पार्टिकल हो र यो अब्जेक्टमा पनि लाग्छ, सब्जेक्टमा पनि लाग्छ, हामीलाई थाहा छ। छनुन बिबिम्पाप छुस्यो भनेको मलाई बिबिम्पाप दिनुहोस् भनेको छ। अर्को फेरि आमिना भन्ने अर्को व्यक्ति, अर्थात् दुईजना गेस्ट रहेछन् त्यहाँ है, आगुङ अमिना, दुईजना। यो त अर्डर लिने मान्छे भइहाल्यो नि, हैन? के लिनुहुन्छ भन्ने मान्छे त बाहिरबाट आएको गेस्टले त के लिनुहुनेछ भनेर त सोध्दैन नि त, हैन त? जब पसलेले अथवा वेटरले हैन सर्भिस दिँदाखेरि सोध्छ नि त, उसले मलाई चाहिँ बिबिम्बाप दिनुहोस् भने चाहिँ अर्कोले के भनौँ? 저는 김치찌개 주세요। मलाई किम्चिचिगे दिनुहोस्। अनि समूहले भनौँ ने आल्गेसुम्निदा, हजुर बुझेँ। मुल्दो चुम चुस्यो, पानी पनि कृपया दिनुहोस्। ए पानी पनि कृपया पानी पनि दिनुहोस् भनेको छ। ठिक छ, यो कन्भर्सेसनमा केही नयाँ छ? कन्फ्युज केही छ? ओके, त्यसमा एकचोटि हामी सरस्वती प्रोनाउन्स गरौँ ल। असोसेयो, असोसेयो, म थुसिगेसयो, म थुसिगेसयो। 저는 비빔밥 주세요. 저는 비빔밥 주세요. 저는 김치찌개 주세요. 네, 알겠습니다. 물도 좀 주세요. केही कन्फ्युज छ? अगाडि जाउँ है त। यहाँ पनि फेरि खाना अर्डर गर्ने कुरा सिकाइएको छ। 제시된 표현을 उल्लेख गरिएको अभिव्यक्तिलाई वारेवाय उपयोग गरेर 대화해 보세요। संवाद गरी हेर्नुहोस्। यहाँ किम्पाप र लामेनलाई प्रयोग गरेर सेन्टेन्स बनाइएको छ। असोसेयो म थुसिगेसयो के भन्यो? स्वागत छ, के लिनुहुनेछ भनेर सोध्यो है वेटरले। किम्पाप छुसेयो लामेन्दो छुसेयो। किम्पाप दिनुहोस्, लामेन पनि दिनुहोस्। ने आल्गेसुम्निदा, हजुर बुझेँ। अब हामीले यहाँ थाङसुयुक र चाजाङमेनलाई प्रयोग गरेर सेन्टेन्स बनाउनु पर्नेछ। ठिक छ, के भन्ने होला पहिले? असोसेयो म थुसिगेसयो भनेर भन्नु पर्यो। स्वागत छ, के लिनुहुनेछ? 탕수육 주세요, 짜장면도 주세요। यसरी प्रयोग गर्नु पर्यो। ने आल्गेसुम्निदा, हजुर बुझेँ। ठिक छ, अब अर्डर लिन र चाहिँ यहाँ खानाको परिकारहरू अर्डर दिन दुईटा कुरा सिकियो यहाँबाट है। अगाडि जाउँ है त। यहाँ चाहिँ प्रोनाउन्सिएसन गर्न सिकाइएको छ। यो यसको प्रोनाउन्सिएसन गरिदिनुहोस् त, के हो? ब। हामीले प्रब्लम छ यो, तैपनि यसमा के कुरा प्रयोग भएको छ एकचोटि हेरौँ हामी है। फारु उच्चारण। बनुन अदुवय छोसङ भनेको छ है। अदुप्ता भनेको अँध्यारो हुनु हो, बाट अदु प्रयोग बन्यो। छोसङ भनेको प्रारम्भिक स्वर। अब यसलाई हामीले एकैचोटि पढ्दा अँध्यारो प्रारम्भिक स्वर भनेर पढिँदैन है। फेरि जुन यो ब चाहिँ प्रारम्भिक स्वर आउँदाखेरि भन्न खोजेको सुरुको स्वर आउँदाखेरि सुरुमा प्रयोग गर्दाखेरि चाहिँ मुसङ उमुरो भनेको छ। मुसङ उम भने के होला? यो जुन ब छ नि, यहाँ दुईटा ब, एउटा अगाडि प्रयोग भएको छ, एउटा पछाडि प्रयोग भएको छ। प्रारम्भिक भने चाहिँ वास्तवमा के हो त? अगाडिको वा पहिलेको भन्ने अर्थ लाग्छ। प्रारम्भमा प्रयोग भएको भन्ने अर्थ बुझ्न सक्छौँ हामीले प्रारम्भिक भनेको चाहिँ है। प्रारम्भिक रूपमा आएको जुन स्वर छ यो आउँदाखेरि चाहिँ मुसङमुरो, यसलाई मुसङ भनेको चाहिँ स्वरविहीन, आवाजविहीन भन्छौँ हामी है। आवाजविहीन अर्थात् प, बलाई चाहिँ बको आवाज भएन नि त, बको उच्चारण नभएर सुरुमा आउँदा हामीले के हुन्छ? पिएच चाहिँ फ, यो प भनेको चाहिँ प भन्दा नि फ, हामीले सुरुमा आएको बलाई बाबो भन्ने कि फाबो भन्ने? फाबो भन्छौँ। तर वास्तविक बको उच्चारण आयो त यहाँ आवाजविहीन भएन। यो सुरुमा आउँदा के भयो? आफ्नो ब छोडेर फ उच्चारण भयो, आवाजविहीन भएन, भयो। यसरी आएको जुन प्रारम्भिक अवस्थामा आएको स्वर चाहिँ आवाजविहीन भएर फ वा फिसुदागे फारो मान्दैगो फ जस्तै उच्चारण भएर मोम साइए। मोम भनेको के हो? ल यसले के भन्दैछ यहाँ हेरौँ एकचोटि। ए हागो नुन हागो चाहिँ मेङसावा खेराबाय नाउनसँग जोडिएर खु म्याङसारुल त्यो नाउनलाई थारुन म्याङसावा खेराना खेरा यन्गेलागना त्यो नाउनलाई अरू नाउनसँग जोड्ने अथवा। ल हेर्नुहोस्, हामीले अघि भर्खर नाउन प्लस हागो प्लस नाउन भनेको थियौँ नि, यो नाउन र यो नाउनलाई जोड्ने काम गरेन यो हागोले, जस्तो आबजी आगो अमनी, बुझ्नुभयो त? दुईवटा नाउनलाई जोडेको हो कि होइन? सागवा हागो ख्युल, सागवा र ख्युललाई जोडेको हो कि होइन? यसरी दुईवटा नाउनहरूलाई हागो चाहिँ नाउनसँग जोडेर त्यो नाउनलाई अर्को नाउनसँग जोड्ने अथवा दुईटा नाउनलाई जोड्ने काम गरौँ, अथवा खु म्याङसागा त्यो नाउन छिसी आनुन त्यो नाउनले निर्देशन गरेको, छिसी आधा भनेको के हो? छिसी भनेको निर्देशन हो, निर्देशन गरेको। थेसाङ भनेको के हो? लक्ष्य। अब निर्देशन लक्ष्य भनेको के हो त? निर्देशित लक्ष्य है। निर्देशित लक्ष्य अत्तनिरुल हामके हानुन कुनै पनि काम सँगै गरौँ, हामके भनेको के हो? सँगै गरौँ भन्ने। थेसाङ इमुल नाथानेन्दा, थेसाङ इम भने थेसाङ भनेको लक्ष्य, थेसाङ इम भने लक्ष्य हुने कुरालाई व्यक्त गर्छ। थेसाङ इदाबाट थेसाङ इम भयो, आइडिया छ नि होइन? ल अब यहाँ के बुझ्न खोज्यो, अघि नै मैले भने नाउन प्लस हागो प्लस खाच्छी अथवा भब डाइरेक्ट प्रयोग भएको छ भने यसले चाहिँ अघि हामीले के भन्छ भनेर पढाएको थियौँ? सँग। यसले भन्न खोजेको कुरा त्यही हो। यसको काम दुईटा हुन्छ, एउटा दुईवटा नाउनलाई जोड्ने काम गर्छ है, नाउनसँग जोडिन्छ र अर्को नाउनलाई जोड्ने काम गर्छ। अर्को चाहिँ एउटा नाउनसँग लागेर त्यो नाउनले सँगै निर्देशित लक्ष्य वा सँगै गरौँ भन्ने केही जुन निर्देशित कुराहरू हुन्छन् त्यो कुरा सँगै गर्ने कुरालाई व्यक्त गर्छ है भनेर भन्यो। दुईटा कुरालाई व्यक्त गर्छ हागोले है। हागोनुन म्याङसावा खेरावा आयो त्यो नाउनसँग जोडेर, खु म्याङसारुल थारुन म्याङसावा ख्या यानि हागना त्यो अरू नाउनसँग जोड्ने अथवा खु म्याङसागा त्यो नाउनले छिसी हानुन थेसाङी निर्देशित लक्ष्य चाहिँ कुनै काम सँगै गरौँ भन्ने कुरालाई व्यक्त गर्छ। भन्दै गर्दा यहाँ हेर्नुहोस् त, छ आगो खाच्ची खाप्सिदा, छ भनेको नाउन हो कि होइन? नाउन प्लस आगो आयो यहाँ अनि खाच्ची पछाडि आयो हो। यदि यो खाच्ची नभए पनि छ आगो खाप्सिदा भन्यो भने मसँग जाउँ हुन्छ, यहाँ म र जाउँ हुँदैन। कुरा बुझ्नुभयो त? यसरी नाउनको पछाडि आएको आगोले र अनि मात्रै नभएर सँग भन्ने अर्थ पनि जनाउँछ वा सँगै केही गरौँ भन्ने कुरा पनि निर्देशित गर्छ है। निर्देशित लक्ष्य सँगै निर्देशित कुराहरू चाहिँ सँगै गरौँ भन्ने कुराको पनि र लक्षित कुरा व्यक्त गर्छ है भनेर भनेको छ यसले। कुरा बुझिन्छ? ल भेटिदिउँ यसलाई। हेरौँ यहाँ उयो आगो पाङ्गल सायो के भन्यो यसले? दुध र पाउरोटी किन्छु, दुध अनि पाउरोटी किन्छु जे भन्नुहोस् र अनि। यहाँ एउटा उयो नाउन आयो, अर्को पाङ नाउन आयो, दुईटा नाउनको बिचमा छ। यनफिल आगो छिउगे गा इस्सयो, पेन्सिल र इरेजर छ है। यहाँ दुईवटा नाउनलाई जोड्ने काम गरौँ। थोयो इरे आइतबार छिङ्गु आगो साथीसँग छुक्कु हेस्सयो फुटबल खेले। अब यहाँ खाच्ची नभए पनि यसको मिनिङ चाहिँ साथी र फुटबल खेले होइन, साथीसँग फुटबल खेले, किनकि आगोको पछाडि भव आयो क्या होइन? मैले अघि भनेको थिएँ खाच्ची आउँछ अलमोस्ट सेन्टेन्सहरूमा, आएन भने भव आउँछ, त्यो सिचुएसनमा सँग भन्ने अर्थ लगाउनु पर्यो। ठिक छ? ल यसरी बुझ्न सकिन्छ।
टिपमा के रहेछ हेरौँ। ल, टिपमा वा र ग्वाको बारेमा पनि दिएको छ। वा र ग्वा हामीले पढेका थियौँ। के भन्थ्यो वा र ग्वाले? वा र ग्वा अनि राङ इराङ हागो तिनटालाई सँगै मैले तपाईहरुलाई ट्याली गरेर पढाएको थिएँ, हो कि होइन? अब के बुझ्नुपर्छ भने वा र ग्वामा फरक के छ भन्ने कुरा मैले बताएको पनि थिएँ त्यतिखेर। ल मलाई भन्नुहोस् त के छ, हजुरले भनिदिनुहोस् त, वा र ग्वा र हागोमा फरक के छ? आइडिया भएन है। ल एउटा कुरा के ख्याल गर्ने भने नाउन प्लस हागो, नाउन प्लस वा ग्वा, यो दुइटैको मिनिङ र अनि भन्ने अर्थ लाग्छ एउटा भने अर्को सँग भन्ने अर्थ लाग्छ। यसले पनि र अनि सँग, अर्थात् अघि हामीले जे पढ्यौँ ठ्याक्कै त्यही, हागो जे थियो वा ग्वा पनि त्यही नै हो है, केही फरक छैन यसमा। यसरी बुझ्नुपर्छ। नाउन प्लस हागो प्लस नाउन आयो भने र अनि नाउन प्लस हागो प्लस भब आयो भने सँग भनेर पढ्यौँ अहिले भर्खरै हामीले, ठिक हो? अहिले भर्खरै पढे त्यही हो। अब यो वागुवा पनि सेम हो। यदि नाउन प्लस वा ग्वा प्लस नाउन आयो भने र नाउन प्लस वा ग्वा प्लस भब आयो भने सँग, फरक केही रहेछ त यिनीहरूमा? छ।
त्यो माथिल्लो चाहिँ के भन्नुहुन्छ? नाउन प्लस हागो प्लस।
नाउन प्लस हागो प्लस नाउन, यो नाउन हो है, बुझ्नुभयो? अहिले भर्खरै मैले के भने अघि नै पढेको कुरा त याद छ नि होइन? दुईवटा नाउनको बिचमा आयो भने र अनि नाउनको पछाडि हागो आएर फेरि भब आयो भने सँग। यहाँ पनि त्यही त लेखेँ, दुईवटा नाउनको बिचमा वागो आयो भने र
सेकेन्डमा चाहिँ खाची प्लस हागो प्लस खाची प्लस
खाची प्लस खाची प्लस भब अथवा भब मात्रै भनेको थियौँ नि अघि नै हामीले होइन? यसको पनि सेम क्लज हो के, कुरो बुझ्यो?
नाउन प्लस।
नाउन प्लस वा ग्वा प्लस नाउन आयो भने र नाउन प्लस वा ग्वा प्लस भब आयो भने सँग। अब फरक चाहिँ के छ त? यो कुरा बुझ्नु पर्यो हामीले। फरक के छ भने नेपालीमा एउटा शब्द छ नि, बोलीचाली र लेखाइ है। कतिपय शब्दहरू बोल्दाखेरि मात्रै विशेष प्रायोरिटी दिइन्छ, प्रयोग गरिन्छ, कतिपय लेख्दाखेरि प्रायोरिटी दिइन्छ। लिखितम र बखतम भन्छ यसलाई नेपालीमा। बोलीचालीलाई बखतम, लेखाइलाई लिखतम वा लिखितम। थाहा छ यो शब्दहरू, बखतम र लिखितम? बखतम भने बोल्ने, लिखितम भने लेख्ने, यसरी बुझ्नुपर्छ, ठिक छ? यो दुईटा फरक छ यसमा, यो तपाईहरुले बुझ्नुपर्ने चाहिँ। अब यहाँ के छ भने छुरो विशेष गरी खुव एस सायङ हानुन आगो, आगो भनेको चाहिँ के हो रे? बोलीचाली। ऊ यहाँ खुव भनेको छ नि, खुव भनेको बोलीचाली वा बखतम। यो विशेष गरी बोलीचालीमा प्रयोग गरिने आगो र थाल्ली भनेको चाहिँ फरक, अर्को तरिका। अर्को तरिकाबाट चाहिँ वाग्वा भन्ने शब्द चाहिँ थेगे, थेगे भनेको के हो? सामान्यतया, सामान्यतया ख्यक्सिकचक साङ्वाङिना, ख्यक्सिकचक भनेको फर्मल्ली औपचारिक अवस्था अथवा मुन भनेको चाहिँ के हो त फेरि? लिखितम। मुन भनेको चाहिँ लिखितम, लिखितममा सायोङान्दा भनेको छ। एकचोटि ध्यान दिनुहोस् है सबैले, यहाँ लेख्नुभन्दा पहिले ध्यान दिनुहोस् है। दुईवटा छ, हागो र वागवा, दुईटैको प्रयोग गर्ने अवस्थाहरू सेम रहेछ। दुईवटा नाउनको बिचमा आएको हागो र दुईवटा नाउनको बिचमा आएको वागवाले र भन्ने अर्थ जनाउँदो रहेछ, दुईवटा नाउनलाई जोड्दो रहेछ।
तर नाउनको पछाडि आएको हागो र नाउन र पछाडि आएको वाग्वाले पछाडि भब आयो भने वा खाच्छी प्लस भब आयो भने यसले चाहिँ सँग भन्ने अर्थ जनाउँदो रहेछ। तर फरक चाहिँ के छ त वाग्वा र हागोमा भने यहाँ बुझ्नुपर्छ, विशेष गरी खुअ एस, खुअ भनेको बोलीचाली, बोलीचालीमा प्रयोग हुने के हागो, आबजी हागो, अमनी हागो भन्दै भन्छौँ नि हामी। है, खाजुगुन बेतमेङ्गिम्निका चे खाजुगुन मौदु नेमेङ्गिमिदा आबजी हागो अमनी हागो नामदुङसिङ खुरिगो छ डडड इम्निदा भन्दै पढ्छौँ नि हामी, बोल्छौँ नि, सुनेको छ होइन छाकिसके दिँदा बोलीचालीमा हागो र त्यसको विपरीततर्फ वा फरकतर्फ चाहिँ वाग्वा चाहिँ सामान्यतया ख्यक्सिकचक साङवाङ फर्मल्ली सिचुएसन औपचारिक अवस्था अथवा मुनएस सायोमान्दा केमा लेखाइमा लिखितममा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। लेखेका लेखाइका लेख्दाखेरि फर्मल्ली प्रयोग गर्दाखेरि वाराग्वा, बोलाइमा हागो। बस यति कुरा बुझ्नु पर्यो। कुराकानी बुझ्यो? ठिक छ नि हैन? ल अब यहाँ भनेको छ आफे ओनुन अगाडि आउने मेङसावे माजिमाक नाउनको अन्त्यमा उम्जरे, माजिमाक उम्जल भने अन्तिम अक्षर, फाछिमी सुमेन फाछिम छ भने ग्वा, फाछिमी अपसुमेन वा फुछिन्दा भनेको छ। अब यहाँ हेर्नुहोस् त साग्वा यसको अन्तिममा फाछिम छ कि छैन? अब के प्रयोग गर्ने भनौँ यसले? वा। कुरो क्लियर हुनुहुन्छ? अब यहाँ अर्को वर्ड आयो छेक, फाछिम छ, के प्रयोग गर्ने रे अब? यसरी जुन नाउनसँग जोडिन्छ नि त्यो नाउनको फाछिम छ भने ग्वा, छैन भने वा जोड्नुपर्छ है भनेर सिकाएको छ यसले। जस्तै पाङ्ग्वा उयु, पाङको अन्तिममा कन्सोनेन्ट थियो, ग्वा प्रयोग भयो। त्यसै गरी नाल्सी वा खेजल, यहाँ नाल्सीको अन्त्यमा भवेल थियो, वाको प्रयोग भयो। ठिक छ? आरस